हो, त्यहाँ निक्लिनु पर्यो नोबेल साइड।
यो त पक्कै यहाँ सुन्नु छ, यो बाटो कहीँ त निस्किन्छ हेर।
हजुर।
यो एयरपोर्ट हो, यो यति गरेर मान्छेले यहाँ 13 बिघा जग्गा छ, जग्गा छ यहाँ। 13 बिघा जग्गा चाहिँ मान्छेले भाडामा दिएर काम गरिरहेको छ एयरपोर्टभित्र। ओ मुढावाला जेलको मुढा रहेछ। जय माता दी, जय माता। यहाँ पो आउनुपर्ने रहेछ त भिडियो खिच्नु त। यो एयरपोर्टको जग्गा नि यो। एयरपोर्टको जग्गा यो। एयरपोर्टको कम जग्गाभित्र मान्छेले घर बनाएर बसेको रहेछ। कति राम्रो तोरी फुलेको जान्छ।
त्यसो गरिदिन्छ त, अनि पछि मुआब्जामा आइदिन्छ त यिनीहरू पनि। छोड्ने बेलामा यिनीहरूलाई कम त ल्याङ ल्याङ हुन्छ।
सरकार स्ट्रङ नभएर हो। हो।
यो मत्स्य बेचेर फर्क्यो भनेपछि यतातिर बाटो निकासी खासै हो जस्तो लागेन।
यता होला नि,
म त के हो,
यता हो बाटो।
काकालाई सोधौँ न एकचोटि मजाले।
सोध्नुपर्छ, काकालाई सोध्नुपर्छ।
कस्तो काकालाई सोध्नु भन्छ बाटो बिर्सेको। काका, यो बाटो गयो भने कहाँ निक्लिन्छ?
यो बाटो यता गयो भने त कञ्चनबाडी, उता त
ए, यता कञ्चनबारी जाने हो? ए हुन्छ, हस्, त्यही खोजेको।
हेर्ते काका हेर्ते। यो नानी यहाँ बसिरहेको छ त टुक्लुक्क भएर।
यता पनि त्यो बर्दीतिर जोडिने होला हौ।
उता जाने रहेछ त। यता अझै अहिले नै पहाडीहरू आएको छैन रहेछ होइन?
होइन,
यो पहाडी नआइकन फेरि हुँदैन नि त, फेरि बस्ती फेरि एकै खालको मान्छे बस्नु हुँदैन क्या।
पहाडीले बसोबास गर्दाखेरि हजुरको यो उनीहरूले बुझेर नबसेको हो नि त पहिलादेखि नै। त्यस्तो पहाडहरू आएर बस्ने भनेको कि त अब सगल आफ्नै हुनु पऱ्यो, अर्कोमा आएर टेक्दैन रहेछ, जाँदैन रहेछ क्या। हाम्रोमा त्यहीँ ढल्केबाट हामी खोला पारी बस्छौँ, उनीहरू मधेसीहरू सबै खोला वारी बस्छन्। खोला वारीभन्दा पारीतिर राम्रो छ क्या हजुरको। हामी बसेको ठाउँ चाहिँ राम्रो छ क्या। उनीहरूको जग्गा ती बसेर ती बढेको छैन, जग्गा किनिँदैन, पहाडीहरूले किन्दैन किन्दैन। मधेसी आयो भनेदेखि मधेसीलाई मधेसी जग्गा बेच्नै खोज्दैन, हाउ दिँदैन भन्छ।
हो आयो आयो, कञ्चनबारी छिर्ने बाटो आयो अरे।
अलिकति चौधरी बस्ती,
चौधरी बस्ती रहेछ यहाँ नि।
अब यो चौधरी बस्ती भनेको त्यही हिजो जाँड खाएर हल्ला गर्नेहरूको टोल यतै हो।
ल यहाँ रहेछ है, पुरानो बस्ती रहेछ ल। यहीँ आएको त हामी बाटो पिच बाटो आएको त।
यो बाटो आयो,
ए यताबाट रहेछ नि बाटो कता कता जाने हो।
यता पनि कता जाने बाटो होला।
हो यो जमाना देशको कान्छा हौ, के त खबर हौ? हेर तोरी फुलेको कस्तो राम्रो तोरी।
यो त गर्मीमा त मार्ने, गर्मीमा त घामले मार्ने छ। अनि कस्तो हात टल्काइदिरहेको।
ए हामी अगाडि बसेर टल्कायो नि, तिम्रो पछाडि बसेर कसो टल्कायो? जानकी सेकेन्डरी स्कुल भन्ने आयो कञ्चनबारीतिर। ल यो एरियामा अलिकति जमिन बाँकी रहेछ है, ल खेतीपाती गर्ने ठाउँ रहेछ अलिकति। नभएदेखि सब सिद्धिसकेको रहेछ ल बिराटनगर।
ए अघिको बाटो पनि यता निक्लिने रहेछ नि त।
निस्किँदो रहेछ नि।
म त त्यो गाउँको बस्ती होला भनेर। चन्द्रको फोन आयो भने चन्द्रको पोखरी जानुपर्छ है क्या? चन्द्रको पोखरी
तँलाई फोन लगाउ न कहाँ छ?
फोन गर्नु पर्यो।
यता खासै परिवारहरू देखिएन।
कता भाइ? ए आइसकेको अफिस? ए ल हामी पनि त्यहाँ अफिसमा आउँछौँ।
अब आउँदैन हामी यता आएको भन न।
ए चन्द्र, त्यो मुकेश सरसँग कुरा गरेर एकचोटि।
तिम्रो पोखरी जाने हो नि त, तिम्रो पोखरी। ल आउँछु भए त। तिमीले हिजोको फाइल बोके बोकेको हौ झोलामा, त्यो पनि बोकेर आउनु त। यहाँ आऊ न मेरोमा नि, अनि जाउँ। अँ मेरो माया छ भने जोडा, चिठी पठाउ महिनामा एक जोडा। मेरो माया छ भने जोडा, चिठी पठाउ महिनामा एक झोला। अब चाहिँ नि यो खोला तरियो।
कता हो कता हो? ए कति पैसा छ तिमीसँग अहिले? होइन अहिले झिकेर ल्याएको छ कि छैन हजुर? ए त्यो त्यसो भए त्यहाँ बाहिर बसिरहेको त मलाई एटिएम देऊ ल। त्यहीँ जाने भयो कहाँनिर निकाल्छौ त?
यहाँबाट गएको अस्ति हामी।
हजुर हामीलाई 4-5 हजार चाहिएको। कति छ त? मलाई 4000 देऊ नि त ल। 2000 रुपियाँ लिएर आउनु त झिकेर।
होइन भनेदेखि ल।
यो चाहिँ हाम्रो यो चाहिँ हामी कहाँ निस्किन्छ? हामी नोबेल निस्किन्छ, नोबेल।
नोबेल अब हामी फेरि उतै जान्छ, निक्लिन्छौँ।
अब उतै जाने हामी।